हेलो सब, आज मैले फुल भ्लग हाल्न पाएन गाइजहरू। आज मेरो मिनी भ्लग हो। अनि आज फाइनली म चाहिँ बुद्ध चोक गएँ, बुद्ध चोक जाँदै थिएँ होइन, टक्कै बुद्ध चोक पुगेँ। अनि बुद्ध चोक पुग्ने बित्तिकै तेन्जिङ दाइलाई फर्स्टमा मैले भेटेँ। उहाँ गाडीबाट आउँदै हुनुहुन्छ, यसो हाई हेलो गर्नुभयो, उहाँ बिदाई गरियो। त्यसपछि चट्ट लाएर हामी होटलतिर छिर्यौँ। होटल छिर्ने बित्तिकै अनएक्सपेक्टेड सबजना हाम्रो ब्रदरहरू सिस्टरहरू चाहिँ आमबेला भएर चट्ट लाएर हाम्रो डियर ब्रदर बसन्त दाईको बर्थडेको लागि सेलिब्रेसनको लागि सबजना तयारी रहेछन्। अनि सबजनाले हेलो हाई गर्न थाल्यो। हेलो हाई गर्दै म पनि भित्र छिरेँ। म पनि टक्क छिर्ने बित्तिकै ओहो, म पनि कति खुसी, अनएक्सपेक्टेड यति धेरै खुसी। अनि खुसी भएर टक्क आँखा यसो देब्रेतिर घुमाइदिएको त चट्ट लाएर केक पनि रेडी रहेछ। अनि हाम्रो डियर ब्रदर बसन्त दाई बाबुको सबैजना खुसियालीको सँग साथ बसिराख्नु भएको रहेछ। ल भाइ पनि आउनु पऱ्यो, ल तिमी पनि आएछ, ल ल ल भने म पनि खुसीको साथ बसेँ। अनि स्पोन्सर बाई चाहिँ हाम्रो स्मारिका दिदी हुनुहुँदो रहेछ। अनि चट्ट लाएर उहाँ र हाम्रो अभि सरले चाहिँ चट्ट लाएर केक पनि ल्याउनु भएको थियो। अनि तर केक ल्यायो, तर त्यो हुन्छ नि उडाउने त्यो के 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 चाहिँ बिर्सिनु भएको रहेछ। अनि त्यो पनि लिएर आउनुभयो। अनि त्यो लिएर आउनु बित्तिकै सुरु भयो हाम्रो स्टार्ट। नभन्दै हाम्रो चाहिँ सुरु भयो केक काट्नतिर। अनि चट्ट केक काटेर हाम्रो स्मारिका नानालाई फर्स्टमा बसन्त दाइले दिनुभयो। यत्रो ठुल्ठुलो केक पनि बसन्त दाइले काट्नु भएको थियो। ग्वाम्म मुख त यत्रो गाड्नुपर्ने, मुखै च्यातिर जस्तो ग्वाम्म हालिदिनु भयो। त्यसपछि पालो आयो अभि सरको। अभि सरलाई पनि यत्रो ठुलो केकले ल्याम्म मुखमा हाल्नुभयो। फेरि नभन्दै पालो हाम्रो दिनेश सरको आउनुभयो। दिनेश दाइले पनि चट यत्रो ठुलो होइन, अब बसन्त दाइले हो हातै ठुलो, मान्छे मनै ठुलो, यत्रो ड्याममा थियो, खप्पै खायो। फेरि पालो आयो हाम्रो सञ्जय दाइको। सञ्जय दाइलाई पनि ल या खाउन भनेर मुख उघारेर जबरजस्ती यत्रो हालिदिनु भयो। अनि नभन्दै पालो आयो अब सञ्जय दाइलाई पनि बसन्त दाइले दिनुभयो। नभन्दै पालो फेरि एके सरी यामी ब्रदरको मेरो पालो आयो, मलाई पनि चट्ट दाइले खुवाइदिनु भयो। त्यसपछि पालो आयो हाम्रो डियर सिस्टर दिपा नानाको। दिपा नानाको पालो आयो। दिपा नानालाई पनि जबरजस्ती खा, म त यति खाँदिनँ खाँदिनँ भनेन, होइन खानुपर्छ खानुपर्छ भने दाइले यत्रो ठुलो गाँस हालिदिनु भयो। अनि हाम्रो शीतल सर मौनता साथ बसिरहनु भएको थियो कि भन्छ ढुक्क। अब शीतल सरको पालो आयो, ल ल दाइ अब म पनि खाने र खै हुन्छ र भनेर जबरजस्ती फेरि उहाँलाई खुवाउनु थाल्यो। त्यसपछि हाम्रो पार्टिसिपेट सबैजना भयौँ। अनि त्यसपछि रमाइलो गर्दा गर्दै स्मारिका नानाले के भन्नुभयो भने, ल हना अब ड्रिङ्क गर्नेहरूको लागि त छ, तिमीहरू जाँड रक्सी नखानेलाई चाहिँ चट्ट म अब के खाने त के खाने तिमीहरू, अब यो बियर रक्सी पनि खाँदैनौ, के खाने भनेर सोध्नुभयो। अनि हाम्रो पालो चट्ट केही खाने त भन्न सकिनँ, तैपनि बसन्त दाइले ल तिमीहरूले चिसो खाउ न त भनेर हामीलाई रेड बुल दिनुभयो। अनि त्यसपछि फेरि स्मारिका नानाको पालो, स्प्राइट लिएर आउनुभएछ। त्यसपछि खाइयो। अनि त्यसपछि अब अन्तिम अन्तिम पनि भयो होइन। अनि त्यसपछि चाहिँ हाम्रो पालो एउटा गीत हालेर टक्क डान्स दिन थालियो। अनि क्यामराम्यान हाम्रो दिनेश दाइ पनि हुनुहुन्थ्यो, म पनि थिएँ। अनि त्यसपछि हामीले डान्स गरियो। अनि त्यसपछि चाहिँ हामी फाइनल्ली बिदाई माग्दै रुमतिर फर्कियो। सबैजनालाई बाई बाई गर्यो, सबैजनाले बाई बाई भन्नुभयो। सबैलाई माया छ हाम्रो मिनी भ्लगमा। Bye bye.